डायरीको साथमा म केसु। लोकतान्त्रिक गठबन्धन बनाउने प्रयासमा जुटेका 6 दल सम्मिलित कार्यदलको बैठक आज पनि बस्दैछ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अहिले केही बेरमा बस्ने बैठकले निर्वाचन क्षेत्र बाँडफाँडको विषयमा छलफल गर्ने कार्यदलमा सम्मिलित लोकतान्त्रिक फोरमका नेता गोपाल दहितले जानकारी दिनुभयो। यसअघि हिजो दुई चरणमा बसेको कार्यदल बैठकमा पनि सोही विषयमाथि छलफल भएको थियो। सत्ता नेतृत्वकर्ता दल कंग्रेस सहित 6 दल आबद्ध कार्यदलले सीटका बाँडफाँडको आधारमा मंसिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा जुट्ने तयारी तीव्र बनाएको छ। सीट बाँडफाँडका विषयमा एक चरणको छलफल सकेपछि शीर्ष तहमा बैठक बसेर टुङ्गो लगाइने दहितले जानकारी दिनुभयो। हिजो साँझ बसेको बैठकमा गठबन्धनको दस्तावेजमाथि विवाद भएपछि अन्तिम रूप पाउन सकेको छैन। कंग्रेस नेतृत्वमा गठन हुन लागेको लोकतान्त्रिक गठबन्धनमा संघीय समाजवादी फोरम नेपाल, राष्ट्रिय जनता पार्टी राप्रपा, राप्रपा प्रजातान्त्रिक र नेपाल लोकतान्त्रिक फोरम आबद्ध छन्। नेकपा एमाले माओवादी केन्द्र र नयाँ शक्तिसँग गत मंगलबार भएको चुनावी तालमेलको सहमति अक्षरश पालना गर्ने निर्णय गरेको छ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा आज बसेको सो पार्टीको स्थायी समिति बैठकले चुनावी तालमेल तथा पार्टी एकताका लागि भएका सहमति अक्षरश पालना गर्ने निर्णय गरेको हो। बैठकले पार्टी एकता संयोजन समिति, साझा घोषणापत्र मस्यौदा कार्यदल र दलहरूबीच निर्वाचन क्षेत्र बाँडफाँड कार्यदललाई छिटो काम सम्पन्न गर्न निर्देशन दिएको पार्टी सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। एमाले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार छनौट गर्दा 2070 सालमा भएको संविधान सभा र स्थानीय तह निर्वाचनको नतिजालाई आधार मान्ने निर्णय गरेको छ। यी निर्वाचनको नतिजालाई आधार मानेर उम्मेद्वार छनौट गर्दा गठबन्धनमा कुनै समस्या नहुने सचिव गेवालीले बताउनुभयो। उहाँले वाम गठबन्धन कुनै दलप्रति लक्षित नरहेको भन्दै कोही पनि डराउन नपर्ने बताउनुभयो। कंग्रेसका केही नेताले वाम गठबन्धनलाई अधिनायकवादतर्फ उन्मुख र लोकतन्त्रको खतरा भनेर गरेको टिप्पणीले आफूहरूलाई आश्चर्यचकित बनाएको गेवालीको भनाइ थियो। यस्तै चितवन जिल्ला समन्वय समितिको निर्वाचनका लागि एमालेका तर्फबाट प्रमुखमा कृष्ण कुमार डल्लाकोटी र उपप्रमुखमा मुना कुमारी श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको गेवालीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रले संघ र प्रदेश सभाको निर्वाचन अघि सरकारमा कंग्रेससँगको सहयात्रा नतोड्ने निर्णय गरेको छ। सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसले सत्ता साझेदारीका क्रममा भएको 3 बुँदे सहमति माओवादी केन्द्रले तोडेको आरोप लगाएपछि संसदीय दलको बिहान बसेको बैठकले चुनावी प्रक्रिया बिथोलिने गरी कुनै पनि कदम नचाल्ने निर्णय गरेको नेता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवासँग हिजो भएको भेटको प्रसङ्ग सुनाउँदै अध्यक्ष दाहालले भन्नुभयो, वाम गठबन्धनका कारण सरकारमा रहने नैतिकता छैन भन्नुहुन्छ भने हामी सरकार छान्न तयार छौं, होइन भने निर्वाचन अघि यो गठबन्धन टुट्दैन। यसअघि हिजो सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसले सत्ता साझेदारीका क्रममा भएको 3 बुँदे सहमति माओवादीले तोडेको आरोप लगाए पनि सरकारबाट अलग गराउने वा नगराउने भन्ने विषयमा कंग्रेसले ठोस निर्णय गरेको थिएन। अध्यक्ष दाहालसँग प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई उद्धृत गर्दै नेता सापकोटाले भन्नुभयो, चुनाव अघिसम्म यही सरकारलाई निरन्तरता दिउँ। यस्तै आजको बैठकले पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको कामलाई प्रभावकारी बनाउन समेत निर्देशन दिएको माओवादी केन्द्रले जनाएको छ। स्क्रब टाइफसको संक्रमणबाट पछिल्लो 6 महिनामा 9 जनाको मृत्यु भएको छ। सोही अवधिमा 426 जना संक्रमित भेटिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। संक्रमित सुलसुलेको टोकाइबाट सर्ने स्क्रब टाइफसको संक्रमण हालसम्म 32 जिल्लामा फैलिएको छ। महाशाखा अन्तर्गतको महामारी व्यवस्थापन शाखाका प्रमुख डाक्टर गुणनिधि शर्माले असार महिना यता बिरामीको संख्या बढ्दै गएको बताउनुभयो। टाइफसको जोखिम अझै कम नभएकाले सतर्क रहन शर्माले सबैमा अपील गर्नुभयो। स्क्रब टाइफसबाट सबैभन्दा बढी चितवन जिल्ला प्रभावित भएको छ। असोज 10 गतेसम्मको तथ्याङ्क अनुसार चितवनमा 201 जना संक्रमित भेटिएका छन्। वैशाखदेखि भदौ 19 गतेसम्म 148 संक्रमित भेटिएकोमा करिब एक महिनाको अवधिमा 53 जना बिरामी भेटिएको जिल्ला जनस्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक रामकुमार केसीले बताउनुभयो। मकवानपुर, नवलपरासी, पाल्पामा पनि यसको संक्रमण देखिएको महाशाखाले जनाएको छ। सन् 2015मा 16 जिल्लामा स्क्रब टाइफसको संक्रमणबाट 8 जनाको मृत्यु भएको थियो भने सन् 2016मा यो संख्या 14 पुगेको थियो। यता राजधानीको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा टाइफसको परीक्षणका लागि दैनिक जसो बिरामीहरू आउने गरेका छन्। पछिल्लो समय गरिएको परीक्षणमा करिब 20 जना मध्ये 3-4 जनामा संक्रमण भेटिने गरेको अस्पतालका रिसर्च संयोजक डाक्टर शेरबहादुर पुनले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।